यी सबै भिडियोहरू देख्नुभयो, मैले यी सबै भिडियोहरू एक पैसा पनि खर्च नगरी र कुनै पनि महँगो क्यामेरा वा सफ्टवेयर बिना बनाएको हुँ। हो, तपाईहरुले ठिक सुन्नुभयो। यो कुनै जादु होइन, यो एआई को कमाल हो। र आजको यो भिडियोमा म तपाईहरुलाई स्टेप बाई स्टेप सिकाउनेवाला छु कि तपाईहरुले पनि कुनै टेक्निकल ज्ञान वा अनुभव बिना यस्तै प्रोफेसनल देखिने भिडियोहरू कसरी बनाउन सक्नुहुन्छ, त्यो पनि केही मिनेटमै। यदि तपाईहरु पनि आफ्नो कल्पनालाई भिडियोमा बदल्न तयार हुनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोला। एउटा राम्रो भिडियो बनाउन कति झन्झट हुन्छ हामी सबैलाई थाहा छ नि हैन? महँगो क्यामेरा चाहियो, पावरफुल कम्प्युटर चाहियो, भिडियो एडिटिङ सफ्टवेयर चलाउन जान्नु पर्यो र सबैभन्दा ठुलो कुरा समय पनि त चाहियो। कहिलेकाहीँ त दिमागमा एकदमै राम्रो आइडिया हुन्छ, तर यी सबै कुराहरू नहुँदा त्यो आइडिया त्यत्तिकै मरेर जान्छ। तर अब टेन्सन नलिनुहोस्, किनकि समय बदलिएको छ। यदि मैले तपाईहरुलाई भने कि तपाईहरुले अब केवल केही शब्दहरू टाइप गरेर हलिउड फिल्मको जस्तो सिन बनाउन सक्नुहुन्छ, के पत्याउनुहुन्छ? आज म तपाईहरुलाई एउटा यस्तो गजबको एआई टुलको बारेमा बताउन गइरहेको छु जसले भिडियो बनाउने पुरै तरिकालाई नै हल्लाइदिएको छ। यसको नाम हो किलिङ एआई। यो भिडियो एउटा कम्प्लिट गाइड हो। म तपाईहरुलाई किलिङ एआई के हो भनेर बुझाउनदेखि लिएर यसमा अकाउन्ट कसरी खोल्ने र आफ्नो पहिलो भिडियो कसरी बनाउने भन्ने सबै कुरा स्क्रिनमा लाइभ देखाएर सिकाउनेछु। यदि तपाईहरु कति पनि जान्नुहुन्न वा पहिलेदेखि नै केही अनुभव छ भने पनि यो ट्युटोरियल सबैका लागि हो। ल अब ढिला नगरी सुरु गरिहालौँ है त। किलिङ एआई के हो र यो किन यति खास छ? सबैभन्दा पहिले यो किलिङ एआई आखिर हो चाहिँ के भनेर बुझौँ। सिधा भाषामा भन्नुपर्दा किलिङ एआई एउटा यस्तो जादुई टुल हो जहाँ तपाईहरुले टेक्स्टमा केही लेख्नुहुन्छ र त्यसले तपाईहरुको लेखाइलाई एउटा हाई क्वालिटीको भिडियोमा बदलिदिन्छ। यसलाई टिकटकको प्रतिस्पर्धी मानिने चिनिया कम्पनी क्वाइसाओले बनाएको हो। तपाईहरुले सायद ओपन एआईको सोरा वा गुगलको भिओ जस्ता अरू एआई भिडियो टुलहरूको बारेमा त सुन्नुभएकै होला। किलिङ एआई पनि त्यस्तै पावरफुल छ, तर यसको सबभन्दा ठुलो प्लस पोइन्ट के हो भने यो अहिले पनि हामी जस्ता सामान्य मानिसहरूका लागि फ्री पनि उपलब्ध छ र यसले बनाउने भिडियोहरू एकदमै रियल देखिन्छ। यसले 2 मिनटसम्म लामो 1080p रेजुलेसनमा र 30 एफपीएसमा भिडियो बनाउन सक्छ, जुन एआई को दुनियाँमा साँच्चै नै ठुलो कुरा हो। र यति मात्र होइन, यसले टेक्स्टबाट मात्र भिडियो बनाउँदैन, तपाईले दिएको एउटा फोटोलाई पनि चलाइदिन सक्छ। सोच्नुहोस् त, तपाईको कुनै पुरानो फोटोमा भएको मान्छे अचानक हिँड्न वा मुस्कुराउन थाल्यो भने कस्तो होला? हो, किलिङ एआईले पनि यही असम्भव जस्तो लाग्ने कुराहरूलाई सम्भव बनाइदिन्छ। सबैभन्दा पहिले त आफ्नो कम्प्युटर वा मोबाइलको ब्राउजरमा जानुहोस् र klingai.com search बारमा टाइप गर्नुहोस्। तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ यो पहिलो वेबसाइट नै हो र यसमा चाहिँ एकपटक क्लिक गर्नुहोस्। यहाँनिर स्क्रिनमा देख्न सक्नुहुन्छ यसको वेबसाइट एकदमै सिम्पल छ र सफा छ। त्यसपछि यहाँनिर जेनेरेट भन्ने अप्सन छ, यसमा एकपटक क्लिक गर्नुहोला र यहाँनिर देख्न सक्नुहुन्छ यस्तो प्रकारको इन्टरफेस खोलिसकेको छ र यहाँनिर चाहिँ अहिले साइन अपको अप्सन देखाएको छैन र यहाँनिर यसलाई चाहिँ हामीले डेस्कटप भर्जनमा चलाउनु पर्ने हुन्छ र डेस्कटप मोडमा चलाउनको लागि चाहिँ यहाँ थ्री डटको आइकनमा एकपटक ट्याप गरेर डेस्कटप मोडलाई चाहिँ अन गर्नुहोला र त्यसपछि यहाँनिर चाहिँ यस्तो प्रकारको इन्टरफेस खुल्छ। त्यसपछि यस्तो प्रकारको इन्टरफेस खोलिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ साइन इन वा साइन अपको बटन देख्न सक्नुहुन्छ, त्यसमा एकपटक क्लिक गर्नुहोस्। तपाईले आफ्नो गुगल, एप्पल वा इमेल आइडीबाट जेबाट पनि साइन अप गर्न सक्नुहुन्छ। म चाहिँ गुगलबाट गर्छु र तपाईहरुलाई पनि गुगलबाट गर्न सल्लाह दिन्छु। साइन इन विथ गुगल जस्तो देखिने अप्सनमा एकपटक क्लिक गर्नुहोला र यहाँनिर आफ्नो गुगल एकाउन्ट छानेर क्लिक गर्नुहोला। लौ भइहाल्यो नि तपाईको किलिङ एआई अकाउन्ट तयार। अकाउन्ट बनाउने बित्तिकै किलिङ एआईले तपाईहरुलाई केही फ्रीमा क्रेडिटहरू दिन्छ। यी क्रेडिटहरू हरेक दिन आफै रिसेट हुन्छन्, जसको मतलब तपाईले हरेक दिन केही भिडियोहरू फ्रीमा बनाउन सक्नुहुन्छ। अब सुरु हुन्छ असली मजा भिडियो बनाउने प्रक्रिया। तपाई लगइन गर्ने बित्तिकै किलिङ एआईको ड्यासबोर्डमा पुग्नुहुन्छ, त्यहाँ टेक्स्ट टु भिडियोको अप्सन प्रष्टै देखिन्छ। ल अब त्यसमा क्लिक गरौँ। अब तपाईले एउटा ठुलो बक्स देख्नुहुनेछ यहाँनिर, यसलाई प्रम्प्ट बक्स भनिन्छ। प्रम्प्ट भनेको तपाईले एआईलाई दिने आदेश हो। याद राख्नुहोला, तपाईले जति सफा र राम्रो आदेश दिनुहुन्छ नतिजा उति नै राम्रो आउँछ। टेक्स्ट टु भिडियो यो किलिङ एआईको सबभन्दा बेसिक तर सबैभन्दा रमाइलो फिचर हो। हामी यसमा आफ्नो शब्दहरू प्रयोग गरेर एउटा भिडियो बनाउन जाँदैछौँ। एउटा सरल उदाहरणबाट सुरु गरौँ है त। मानौ हामी एउटा रमाइलो भिडियो बनाउन चाहन्छौँ। म प्रम्प्ट बक्समा लेख्छु, "A cute red panda wearing a Nepali dress sipping tea on a mountain with the Himalayas in the background, realistic style."
अर्थात् एउटा सुन्दर रातो पाण्डाले नेपाली कपडा लगाएर हिमालय भएको पहाडमा बसेर चिया पिइरहेको छ साँच्चीकै शैलीमा। अब यसको अलिकति केही सेटिङहरू मिलाउनु पर्ने हुन्छ। सेटिङहरू मिलाऊ हल्का। प्रोम्प्ट लेखिसकेपछि तल केही सेटिङहरू छन् जुन बुझ्न जरुरी छ। अब यहाँनिर देख्न सक्नुहुन्छ एस्पेक्ट रेसियो, यहाँ तपाईँले भिडियोको साइज छान्ने हो। युट्युबको लागि हो भने 16.9, टिकटक वा रिल्सको लागि हो भने 9.16 र फेसबुक वा इन्स्टाग्राम पोस्टको लागि हो भने 1.1 स्क्वायर छान्नुहोस्। म अहिलेलाई 16.9 छान्छु। ड्युरेसन अवधि अहिलेलाई किलिङ एआईले 5 देखि 10 सेकेन्डको क्लिप बनाउन दिन्छ। भविष्यमा यो पक्कै पनि बढ्नेछ। क्रिएटिभिटी, यो स्लाइडरले एआईलाई कति क्रिएटिभ हुने छुट दिने भनेर कन्ट्रोल गर्छ। कम राख्नुभयो भने भिडियो तपाईँको प्रोम्प्टसँग ठ्याक्कै मिल्छ, बढाउनु भयो भने एआईले आफ्नै दिमाग लगाएर नसोचेको तर रमाइलो कुरा पनि थपिदिन सक्छ। सुरुमा यसलाई बिचतिर राख्नु नै ठिक हुन्छ। यी सबै सेटिङहरू मिलाएपछि जेनेरेट बटनमा क्लिक गर्नुहोस्। अब एआईले हाम्रो आदेशलाई भिडियोमा बदल्न केही मिनट लगाउँछ र तपाईँ पर्खिनुहोला। केही बेरपछि र यहाँ हेर्नुहोस् हाम्रो भिडियो रेडी भयो। कस्तो गजब छ होइन त? एउटा रातो पाण्डा नेपाली कपडा लगाएर हिमालको अगाडि बसेर चिया पिइरहेको छ। लाइट कलर र चाल सबै कति रियल देखिन्छ। हो, यसरी नै तपाईँले आफ्नो जुनसुकै कल्पनालाई पनि भिडियोमा बदल्न सक्नुहुन्छ। ल अब अलिकति नेक्स्ट लेभलको फिचर लगाएर हेरौँ, इमेज टु भिडियो। यसमा हामी एउटा फोटोलाई जीवन दिनेछौँ। यहाँनिर ड्यासबोर्डमा फर्किएर इमेज टु भिडियो अप्सन छान्नुहोस्। यहाँ तपाईँहरूले एउटा फोटो अपलोड गर्ने ठाउँ देख्नुहुन्छ। जस्तै यहाँनिर मैले देखाउँछु तपाईँहरूलाई। उदाहरणका लागि मसँग काठमाडौँको एउटा स्वयम्भूनाथको स्तूपाको एउटा सुन्दर फोटो छ। म त्यो फोटो अपलोड गर्छु। अब म यो स्थिर फोटोमा अलिकति ज्यान भर्न चाहन्छु। म चाहन्छु कि आकाशमा बादलहरू बिस्तारै चलुन् र प्रार्थनाका झन्डाहरू हावाले हल्लिउन्। अब फोटो अपलोड गरिसकेपछि म प्रोम्प्ट बक्समा लेख्छु र यसमा पनि प्रोम्प्ट दिनुपर्ने हुन्छ। The clouds in the sky move slowly from right to left. The prayer flags flutter gently in the wind. Subtle motion, cinematic and peaceful. अर्थात् आकाशमा बादलहरू दायाँबाट बायाँतिर बिस्तारै चलिरहेको र प्रार्थनाका ती झन्डाहरू हावाले अलिकति हल्लाइरहेको सिनेमेटिक बनाऊ। यहाँ मैले सबटल मोसन, धीमी गति जस्ता शब्दहरू प्रयोग गरेको छु ताकि एआईले धेरै उफ्राआफ्री नगरोस् र भिडियो नेचुरल देखियोस्। अब फेरि सेटिङहरू मिलाएर जेनेरेटमा क्लिक गरौँ। केही बेरपछि ल हेर्नुहोस् त, हाम्रो स्थिर स्वयम्भूनाथको फोटो अब एउटा जीवित भिडियो बनिसक्यो। बादलहरू चलिरहेको छ, झन्डाहरू हल्लिरहेको छन्। यसले त्यो फोटोमा साँच्चै नै एउटा नयाँ जीवन दिएको छ। तपाईँहरूले आफ्नो परिवारको पुरानो फोटो र कुनै मन परेको ठाउँको वा आफैले बनाएको कुनै डिजिटल आर्टलाई पनि यसरी नै जीवन दिन सक्नुहुन्छ। आफ्नो भिडियोलाई अझ प्रोफेसनल देखाउन प्रम्प्टमा क्यामेराको निर्देशन पनि थप्नुहोस्, जस्तै cinematic shot, drone shot, close-up shot, wide angle shot, camera slowly pan left camera. तपाईँले सुरु सुरुमा सिम्पल प्रम्प्टहरू दिनुहोला र जब तपाईँ अलिक ढुक्क हुनुहुन्छ अनि त्यसपछि मात्र अलि लामो र गहिरो प्रम्प्टहरू दिनुहोला। यी टिप्सहरू प्रयोग गरेर प्र्याक्टिस गर्दै जानुभयो भने तपाईँले किलिङ एआईलाई आफ्नो इच्छा अनुसारको भिडियो बनाउन लगाउन सक्नुहुन्छ। यो त केवल सुरुवात हो। एआईको दुनियाँ यति छिटो परिवर्तन भइरहेको छ कि सोच्न पनि सकिन्न। किलिङ एआई जस्ता टुलहरूले हामी जस्ता सामान्य मानिसहरूलाई पनि आफ्नो कथा भन्न र आफ्नो क्रिएटिभिटीलाई संसार सामु देखाउन एउटा गजबको अवसर दिएको छ। अब भिडियो बनाउन ठुलो बजेट वा टेक्निकल टिम चाहिँदैन, केवल एउटा राम्रो आइडिया भए पुग्छ। ल त साथीहरू, आज हामीले किलिङ एआईको प्रयोग गरेर स्क्रचबाट एउटा प्रोफेसनल भिडियो कसरी बनाउने भनेर सिक्यौँ। मलाई आशा छ तपाईँहरूलाई यो ट्युटोरियल मन पर्यो र तपाईँहरूले केही नयाँ कुरा सिक्नुभयो। अब तपाईँहरूको पालो। यदि तपाईँहरूलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया भिडियोलाई एक लाइक दिनुहोला र भविष्यमा पनि एआई टेक्नोलोजी र भिडियो बनाउने तरिका सम्बन्धी यस्तै जानकारीमूलक भिडियोहरू हेर्नका लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। त्यो घन्टीको आइकनलाई पनि दबाइदिनुहोस् ताकि मैले नयाँ भिडियो हाल्ने बित्तिकै तपाईँहरूलाई थाहा होस्। आजको लागि यति नै हो। आफ्नो कल्पनालाई उडान दिनुहोस् र केही अद्भुत क्रिएट गर्नुहोस्। अर्को भिडियोमा भेटौँला। हस्त, जय नेपाल।